आज पनि एउटा समसामयिक विषयमा छलफल गरौँ। छलफल नै हो यो पनि होइन, कुनै सजेसनहरू होइन, छलफल भन्दा पनि सबै मिलेर सोचौँ भन्ने हिसाबले मैले यो भिडियो तयार पार्दैछु। आज कुरा गर्दैछु डिपेन्डेन्टको केसमा होइन। अब डिपेन्डेन्ट भनिसके पछाडि अब आजको केस खास गरी डिपेन्डेन्ट सबै डिपेन्डेन्ट नभएर एउटा मात्र केसको डिपेन्डेन्टको कुरा गर्छु म। जापानमै तपाईँ गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा चाहिँ जापानमै विवाह दर्ता गरेर चाहिँ कसैको डिपेन्डेन्टमा बस्ने अवस्थालाई लिएर म आज केही मलाई लागेको कुरा गर्छु होइन। तपाईँलाई कस्तो लाग्छ पछाडि प्रतिक्रिया दिनै हाल्नुहुनेछ होइन, राम्रो नराम्रो प्रतिक्रिया आउने नै छ, सबै मिलेर प्रतिक्रियाहरू पनि हेर्दै जाउँ होइन। कसले कस्तो सोच्नुहुन्छ होइन, सोसाइटीहरूमा कसले कस्तो सोच्छ र कस्तो किसिमको मानिसहरू चाहिँ जापानको सोसाइटीमा बस्छ भन्ने कुराहरू पनि हामीले जान्दै राख्यो भने चाहिँ राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ होइन। त्यही भएर चाहिँ यहाँको कम्युनिटी कस्तो छ, यहाँको रहनसहन बसाइ चढाइहरू होइन, खानपान के कस्तो छ नेपालीहरूको, यो पनि त बुझिराख्नु जरुरी हुन्छ एकअर्काले होइन, जस्तो मलाई लाग्छ। आउनुहोस् कुरा गरौँ। गर्दैछु डिपेन्डेन्टको बारेमा। डिपेन्डेन्टको मतलब अब कस्तो हुन्छ भने आज मैले एउटा टाइपको मात्र डिपेन्डेन्ट गर्छु जो अहिले जापानमा एकदम बढ्दो छ। दुवैजना मानव स्टुडेन्टबाट जापानमा आउनुभयो होइन, दुवैजना स्टुडेन्टमा जापान आइसके पछाडि अथवा चाहिँ बेग्लै बेग्लै आउनुभयो र जापानमा आएर जम्काभेट भयो, लभ म्यारेज भयो, जापानमै कोर्ट म्यारेज गर्नुभयो अथवा चाहिँ सियाक्सोमा कुयाक्सोमा गएर म्यारेज दर्ता गर्नुभयो र तपाईँहरू विवाह गर्नुभयो, सँगै बस्न थाल्नुभयो। र यति गर्दै गर्दाखेरि चाहिँ हस्बेन्ड श्रीमतीको डिपेन्डेन्ट होस् अथवा चाहिँ श्रीमती हस्बेन्डको डिपेन्डेन्ट होस् होइन, यस्तो बस्ने क्रमहरू चाहिँ अहिले धेरै देखिराखेको छ मैले होइन। तर यो किन हो भन्ने कुरो मैले थाहा चाहिँ पाउन सकेको छैन, हुन त त्यहाँ केही कारणहरू होला होइन। र मैले उहाँहरूलाई आज एउटा कुरा मात्र भन्न चाहन्छु, यदि तपाईँ दुवैजना स्टुडेन्टमा आउनुभएको छ र दुवैजनाले काम गर्नुभएको छ, स्युरो भिजा पाउनुभएको छ भने तपाईँ डिपेन्डेन्टमा नबस्नुहोस्। स्युरो भिजा पाउनुभएको छैन भने पनि डिपेन्डेन्टमा नबस्नुहोस् भन्न चाहन्छु म चाहिँ। विवाह गरेर डिपेन्डेन्टमा चाहिँ बस्दै नबस्नुहोस् जापानभित्र, किनभने नर्मल्ली जापानमा आएर विवाह गरेर डिपेन्डेन्टमा बस्ने भनेको लगभग 28-29 वर्षको होइन महिला अथवा पुरुषहरूको उमेर होइन, यति मात्र नै हो जस्तो लाग्छ मलाई, त्योभन्दा बढी सायद छैन, धेरै भयो भने 32-33 वर्ष। अब हामीले यहाँबाट सोचौँ 28देखि 33 वर्षको समयमा यदि हामी डिपेन्डेन्ट बसियो भने जतिखेर हाम्रो पाखुरामा बल हुन्छ, जतिखेर हामीलाई गर्ने जाँगर हुन्छ होइन, भविष्यमा के गर्नुपर्छ भनेर जापान आएको मान्छे फ्याट्टै डिपेन्डेन्टमा बस्दिने, अनि न चाहे जति कमाउन सकिन्छ न आफूले परिश्रम गर्न खोजेर परिश्रम गर्न सकिन्छ। डिपेन्डेन्ट भनेपछि 28 घन्टा भित्रै रहेर काम गर्नु पर्यो, 150 मान भित्रै रहेर काम गर्नु पर्यो होइन। अब बाहिनी त 103 मान, 106 मान, 130 मान, 150 मानको खाबे भन्ने हुन्छ डिपेन्डेन्टमा, त्यसतिर रहेर हामीले काम गर्नुपर्ने हुन्छ डिपेन्डेन्टको मान्छेले। र यसैबिच तपाईँको बच्चाहरू जन्मेला होइन। म यति यति भन्दै गर्दा के भन्छ यसले, केही कुरो त्यो पोइन्टमै आउँदैन भन्ने कुरा पनि होला, पोइन्टमा आउँछु म। पोइन्टमा कसरी आउँछु भने के कुरा गर्छु भने मैले ल मानौ एउटा इक्जाम्पलै दिउँ होइन। फर इक्जाम्पल कुनै पनि एउटा केटा छ र एउटा केटी छ र केटाकेटी दुवैजना मानव स्टुडेन्टमा जापानमा आयो र दुवैजनाले मानौ ल मानौ सिउसोक गर्यो अथवा चाहिँ सिउसोक गर्यो होइन, यो केस नम्बर 1 है, सिउसोक गर्यो र के तालमेल मिलेन अथवा के भएन, अब एकजना ल हामी मध्ये एकजना डिपेन्डेन्ट बसौँ न त भन्ने छ। तर उहाँहरूले सोचेको के हुन्छ भन्दाखेरि चाहिँ ट्याक्स मात्र सस्तो बनाउने भन्ने किसिमको हुन्छ क्या। डिपेन्डेन्ट भनेको त्यो मुक्ति कि होइन, डिपेन्डेन्ट भनेको चाहिँ ट्याक्स सस्तो बनाउने मात्र मुक्ति कि होइन, मुक्ति कि त्यो पनि हुन्छ, त्यो भित्र पनि एउटा इन्क्लुड हुन्छ, तर पनि त्यो मात्र मुक्तिले तपाईँ डिपेन्डेन्ट बस्नुहुन्छ, तपाईँ गलत हुनुहुन्छ। जब तपाईँसँग हातमा पखुरामा बल छ, जब दिमागमा बुद्धि छ होइन, तपाईँले जे कुरा पनि डिसिसन लिन सक्नुहुन्छ, लाइफको डिसिसन लिन सक्नुहुन्छ, त्यो अवस्थामा नै तपाईँ डिपेन्डेन्ट बस्नुभयो भने तपाईँलाई आजसम्म यत्रो भएर जापान आएर गरेको के काम, पढेको के काम कहिले प्रयोग गर्ने? जब कुनै पनि कम्पनीमा सिउसोक गरेर 18, 25, 30 मान खाने बेलामा डिपेन्डेन्टमा बसेर जम्मा तपाईँले 130 मान, 150 मान मात्र कमाउनुहुन्छ महिनामा। जम्मा तपाईँले यदि सिउसोक गर्नुभयो भने कति कमाउनुहुन्छ तपाईँले? कम्तीमा पनि 20 मान हातमा पर्छ तपाईँको। डिपेन्डमा बस्नुभयो भने 8 मान 5,000 महिनामा, 8 मान 5,000। के हुन्छ त्यसले ल भन्नुहोस्, कति भास्ट डिफ्रेन्स आयो। मानव श्रीमान श्रीमतीले महिनामा 20 मान हात पार्यो भने 40 मान हुन्छ तपाईँको। यदि डिपेन्डेन्ट बस्नु भने कति भयो ल मानौ डिपेन्डेन्ट नबस्ने 20 मान र तपाईँले 8 मान, 28.5 मान जम्मा 2,80,000 हुन्छ। मिलेन नि त कुरा त होइन, मिल्दै मिल्दैन नि, कसरी मिल्यो? यसरी पनि चल्छ र भन्ने किसिमको एउटा कुरा हो कि मेरो।
अनि अर्को केस छ, यदि तपाईँहरूलाई चाहिँ जापानमा डिपेन्डेन्टमा हुनुभयो र स्टुडेन्टमै हुनुहुन्छ तर सिउसिउ गर्न सक्नु भएन, तर पनि खाल्चो भिजा लिनको लागि मतलब भएन भने चाहिँ डिपेन्डेन्ट बस्नु पनि नबस्नुहोस् कि। एन्फो पास त पक्कै पनि छ, तुक्सै गिनाउतिर लागेरै बरु काम गर्नुहोस् कि। 5 वर्ष तपाईँलाई त्यताबाट भिजा आउँछ, अनि त्यो 5 वर्ष भिजा सकिन थाले पछाडि बरु यता डिपेन्डेन्ट एप्लाई गर्ने प्रोसेसहरू त्यता पनि छ। र अहिले तोक्स्ते गिनाउको बारेमा पनि भित्री कुरा हो होइन, यो फ्ल्यास भएको कुरा होइन, मैले भित्री कुरा है, यसलाई चाहिँ बाहिर कसैलाई अन्यथा नलिनु होला, भित्री कुरा हो। अहिले जुन 14 सेक्टरमा चाहिँ तोक्ते गिनाउ भइरहेको छ, त्यसमध्ये त्यसलाई चाहिँ तोक्ते गिनाउ निमा चाहिँ कति 12वटा हो कि 11वटा कतिले चाहिँ तोक्ते गिनाउ नि गराउने भन्ने विषयमा भित्रभित्र छलफल भइरहेको कुरा मेरो कानमा परेको थियो होइन। फिक्स भएको होइन यो कुरा चाहिँ होइन, जस्ट मैले सुनेको न्युजहरूमा सुनेको कुरा मात्र हो। यदि त्यो फिक्स भयो भने चाहिँ तपाईँले भोलि बिहान तोक्ते गिनाउबाट नै डिपेन्डेन्ट ल्याउनु पाउने, पिआर एप्लाई गर्नु पाउने होइन। र खाइको पनि हट्दैछ भन्ने पनि सुनेको थिएँ मैले तोक्ते गिनाउबाट है, खाएको पनि तपाईँको तोक्ते गिनाउबाट हट्दैछ भन्ने सुनेको थिएँ। त्यही भएर चाहिँ यदि तपाईँ केही पनि सक्नुहुन्न भने बरु त्यो डिपेन्डेन्ट नबसेर तोक्ते गिनाउतिर नै लाग्नुहोस्। सानो थोरो कमाइ हुन्छ, बरु डिपेन्डेन्टभन्दा राम्रो कमाइ हुन्छ तोक्ते गिनाउमा, जे भने पनि के। त्यसो हुनाले चाहिँ म चाहिँ के भन्छु भने तपाईँ जापानमा हुनुहुन्छ भने अब नेपालबाटै बोलाउने हो डिपेन्डेन्ट हो भने चाहिँ त्यसमा फेरि मैले केही पनि भन्दिनँ, एकदमै मजाले बोलाउँदा हुन्छ। त्यो भनेको चान्सै नै हो, म पनि होइन, पोजिटिभ कुरा हो। तपाईँ दुवैजना नै जापानमै हुनुहुन्छ, तर पनि तपाईँलाई किन के कारण नै छैन तर पनि डिपेन्डेन्ट बस्नुहुन्छ भने तपाईँको समयको बर्बाद गर्दै हुनुहुन्छ। काम गर्ने समयमा काम गर्नुभएको छैन तपाईँले, भोलि बिहान बच्चा जन्मेला, बच्चालाई खर्च पुऱ्याउन गाह्रो हुन्छ होइन, आफैलाई पनि अब महँगी बढ्दैछ जापानमा, यो निगाजोबाट फेरि धमाका हुँदैछ महँगी होइन। एकदमै तपाईँले चाहिँ हरेक स्टेपलाई सोचेर गर्नु भएन भने थुक्क किन गरेछु भनेर तपाईँले चाहिँ 4-5 वर्ष पछाडि, 2-3 वर्ष पछाडि चाहिँ सोच्ने दिन आउन सक्छ। आज नै डिपेन्डेन्ट एप्लाई गर्नुभन्दा पहिला अथवा चाहिँ डिपेन्डेन्टमा बस्ने सोच राख्नुभएको छ भने यो भिडियो हेरेर तपाईँले केही न केही सोच्न चाहिँ बाध्य बनाउँछ कि भन्ने हेतुले मैले भिडियो बनाएको हो होइन। कसैलाई पनि डिपेन्डेन्ट नबस्नुहोस् नै मैले भन्न खोजेको होइन, तर पनि डिपेन्डेन्ट बसेको चाहिँ एउटा क्राइटेरिया हुन्छ भने सिउसो गर्नुभएको हो भने स्यालेरीमा क्राइटेरिया हुँदैन होइन। तपाईँले अगाडि मैले भने जस्तै सोच्नु, यदि डिपेन्डेन्टमै बस्नु छ भने पनि बरु तपाईँ जापानमै आएर स्टुडेन्ट हो, कामै पाउनु भएन भने बरु तोक्तेमा गिनाउमा जानुहोस् होइन, डिपेन्डेन्टमा नबस्नुहोस् कि, किनभने दुवैजना सँगै बस्यो भने कोठा भाडा कम हुन्छ होइन, सस्तो हुन आउँछ होइन। अब आफ्नै परिवार नै भयो होइन, जनतन चलि नै हाल्छ होइन, एउटै किचन भयो, त्यो गर्दा राम्रो हुन्छ। तर डिपेन्डेन्ट मैले उसमै गर्दै गर्दिनँ है, सक्नुहुन्छ भने आफै कम्पनी खोजेर स्विच गर्नुहोस् होइन, होइन भने चाहिँ तोक्ते गिनाउतिर लागेर भने 5 वर्ष गर्नु, त्यस पछाडि फेरि भिजा रिन्यू हुँदैन होइन। तोक्ते अब नियोङ्गो गएको हुन्छ त तोक्ते किन अब इचीबाट निमा जान तपाईँ सकिहाल्नुहुन्छ, सिकाकोहरू लिन सक्नुहुन्छ, इक्जामहरू पास गर्न सक्नुहुन्छ होइन। तोक्ते किन निमा जानुभयो भने फेरि तपाईँको आफ्नै भिजा भइहाल्यो होइन, पिआरको लागि पनि दावेदार हुन सक्नुहुन्छ है। अब बिचमै सायद मलाई जहाँसम्म लाग्छ अब 1 वर्ष 1.5 वर्षभित्रमा तर पनि नलाग्ला सायद, लगभग 8-10 वटा चाहिँ तोक्ते गिनाउ निभित्र छिर्नेवाला छन् विधाहरू है, 2वटा कि 3वटा खारेज हुँदैछ होइन। र लगभग तोक्ते गिनाउ इचीबाट चाहिँ निमा जाने कामको विधाहरू धेरै बढ्नेवाला छ जहाँसम्म लाग्छ भित्री न्युजहरू हेर्दाखेरि। त्यही भएर चाहिँ अलिकति डिपेन्डेन्टलाई चाहिँ पहिलो प्राथमिकता नदिनुहोस् होइन, डिपेन्डेन्ट बस्ने भिजा नै बचाउन डिपेन्डेन्ट नबस्नुहोस् होइन। भिजा बचाउने हो भने पनि धेरै उपायहरू छन्, मैले भनिहालेँ तोक्ते गिनाउ नै एउटा अहिलेको बेस्ट आइडिया हो होइन, त्यता जान सकिन्छ होइन। तर यो फुयोमा बस्ने हुन्छ नि, डिपेन्डेन्टमा बस्ने अथवा डिपेन्डेन्टमा भिजा चेन्ज गर्ने काम चाहिँ गर्नुभयो भने तपाईँलाई धेरै पछुतो हुन्छ भोलि बिहान, किनभने काम गर्ने समयमा डिपेन्डेन्ट बस्दिए पछाडि पनि बुढेसकालमा पैसा खोजेर पाइँदैन। समयमै सोच्नुभयो भने राम्रो हुन्छ है। कस्तो लाग्छ तपाईँलाई, काम गर्ने बेलामा डिपेन्डेन्ट बसेको राम्रो कि काम गर्ने बेला काम गरेर बुढेसकाल लागेपछि डिपेन्डेन्ट बसेको राम्रो? प्रतिक्रिया दिन नभुल्नुहोला।